नेपाली काङ्ग्रेस र एमाले एक ठाउँमा उभिन सक्यो भने हामीहरू एउटा गन्तव्यमा पुग्न सक्छौँ भनेर मैले 7-8 महिना पहिलेदेखि यो कुरा धेरै ठाउँमा जहाँ जान्थेँ त्यहाँ राख्थेँ म। त्यही क्रममा कोशी प्रदेशको घटना पनि घट्यो, तपाईँहरू सबैलाई सम्झना छ होला। त्यो कोशी प्रदेशको घटनाले मलाई अलिकति खस्काइ पनि दियो। हाम्रो नेताहरूले नबुझेको हो कि जस्तो पनि मलाई आभास भयो त्यो बेला। त्यो बेला हामीहरूले गर्न खोजेको भए सायद हामीहरू धेरै अगाडि अहिले बढिसकेका हुन्थ्यौँ भन्ने मलाई लाग्छ। मलाई यो मानेमा पनि खुसी लाग्छ कि मैले जुन एजेन्डा इस्ट्याब्लिस गर्न खोजेको थिएँ, थ्रो गर्न खोजेको थिएँ, त्यो कुरा बिस्तारै अहिले आएर हिजो राति तपाईँको नेपाली कङ्ग्रेसको सभापति शेरबहादुरजी र एमालेका अध्यक्ष ओलीजीको एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसमा संविधान संशोधन गरिकन अगाडि जानुपर्छ भन्ने कुरा छ। दोस्रो कुरा छ तपाईँको यो 753वटा हामीहरूको पालिकाहरू छ, त्यसलाई घटाउनुपर्छ भन्ने कुराहरू पनि छ। अन्य कुराहरू पनि छन्, कति कुरा त आयो होला बाहिर, कति कुरा नआएका होलान्। आले पालो प्रधानमन्त्री बन्ने कुराहरू छ। ती कुराहरू हामीहरूले पुरा गर्न सक्यौँ भने देशलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। किनभने हामीहरूले जुन सोच बनाएर संविधान बनाउँदाखेरि हामीहरूले तपाईँको निर्वाचन प्रणाली बनायौँ, यो निर्वाचन प्रणाली खराब छ भनेर म त भन्दिनँ, तर यो निर्वाचन प्रणालीले हामीहरूले आफैले खराब बनाइदिएको भन्ने मलाई लाग्छ। म पनि त्यसमा सामेल छु खराब बनाउने, किनभने संसदीय यो बोर्डमा त म पनि छु, म पनि गलत छु भन्ने मलाई आभास भयो। र दोस्रो कुरा, संसदीय व्यवस्थामा तपाईँको बहुमतको सरकार बन्न सकेन भने त्यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ भन्ने हामी सबैलाई लागेको छ। र यो निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दलको बहुमत आउँदैन भन्ने सत्य हो, यसमा कुनै दुई मत छैन। त्यसकारण निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्दाखेरि समावेशी समानुपातिकलाई पनि आधार मानिकन अगाडि जानुपर्छ भन्ने कुरालाई हामीहरूले हेक्का राख्नु जरुरी छ। समानुपातिक हटाउने त भन्यौँ, हटाएर यस्तै प्रकारको निर्वाचन गर्न थाल्यौँ, प्रत्यक्ष निर्वाचन भने फेरि त्यसले तपाईँ हामीहरूले सोचेको, कल्पना गरेको संविधान, सोचेको कुराहरू प्राप्त हुन सक्दैन। त्यसैले तपाईँको अहिलेको जुन निर्वाचन प्रणाली छ यसमा प्रत्यक्ष निर्वाचन राख्नुपर्छ। त्यसमा कसरी राख्ने भन्ने कुरा आफ्नो आफ्नो सोचाइहरू सबैको हुन सक्छ। मेरो आफ्नो सोचाइ होला, अन्य पार्टीहरूको आफ्नो सोचाइ होला, तर विज्ञहरूले एउटा कुनै निर्क्योल निकालिकन यसलाई पक्कै पनि निचोडमा पुर्याउनुहुन्छ भन्ने विश्वास लिएको छु। अहिले जसरी देश अगाडि बढेको छ, राजनीतिक अस्थिरता छ, राजनीतिक स्थायित्व हामीले दिन सकेनौँ, सुशासन दिन सकेनौँ, भ्रष्टाचार कम गर्न सकेनौँ र आर्थिक विकास हामीले गर्न सकेनौँ भने हामीले राजनीति के को लागि गरेको भन्ने प्रश्न हामीहरूमाथि नै खडा भएर आउँछ।